यस्तो सन्दीप जस्तो एउटा देशकै गहना मानिसकेको, देशकै एउटा अब्बल देश चिनाउनुको लागि महत्त्वपूर्ण भूमिका खेलिसकेको युवालाई त्यस्ता मुद्दाहरूलाई पनि किन यो देशमा चाहिँ एकदमै विलम्ब गरिन्छ, हेरिँदैन, हेर्दा हेर्दैमा सारिन्छ, नभ्याइनमा सारिन्छ, किन मानिज्यू, के हुन्छ यसमा खासै?
यो मैले अब तपाईँले व्यक्ति केन्द्रित प्रश्न गर्नुभयो, मैले यसलाई समग्रतामा हेरेर म यसलाई भन्न चाहन्छु।
ओके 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 ओके,
तपाईँहरूले सुन्नु पनि होला, पटक पटक यो मैले विषय उठान गरिरहेको हुन्छु। म पनि यही न्याय क्षेत्रमा आबद्ध भएको मान्छे, म पनि यही कानुन पढेको कारणले गर्दाखेरि अलि बढी न्याय क्षेत्रका बारेमा जानकार छु।
त्यही भएर पनि मैले जोड्न चाहेको हो कि
न्याय क्षेत्रको बजेट भनेको 1% पनि हुँदैन क्या, टोटल बजेटको 1% पनि हुँदैन।
टोटल बजेटको एक,
जब कोर्टलाई काम गर्नको लागि इनफ बजेट दिँदैन, त्यहाँ चाहिँ नि इनफ मेन पावर हुँदैनन् होइन, अनि त्यस पछाडिबाट हाम्रो कोर्टमा त लोडै लोड पर्ने भइहाल्यो नि होइन। यो सब हुनुको पछाडि यो राजनीतिकरण भयो भन्ने चाहिँ अब कानुनको त्यो प्रक्रिया, अदालती प्रक्रिया नबुझ्दाखेरि हो कि क्या हो, राजनीतिकरण गर्यो कि क्या हो भन्ने जस्तो लाग्न सक्छ।
त्यही त हामी जस्तो मान्छे त बुझ्न गाह्रो हुन्छ।
तर कोर्टको आफ्नो प्रोसेस हुन्छ, न्यायाधीशहरूले हेर्ने पनि आफ्नो प्रोसेस हुन्छ होइन। कति उहाँहरूले बहस गर्दा गर्दै आज नभ्याएर भोलि पुर्याउनु भएको पनि हुनसक्छ। कहिले कहिले अब पहिला हेर्नु भएको होइन, झगडा झिकाउने बेलामा भएको न्यायाधीशहरूले पछि अब हेर्न नमिल्ने हुन्छ, कोर्टको आफ्नै रुल्सहरू हुन्छ क्या। तर यो सबै हुनुको पछाडि चाहिँ यति धेरै मुद्दाका चाङहरू छन् होइन। तपाईँले एउटा मुद्दाको कुरा गर्नुभयो, यस्ता मुद्दा मेरो सल्टियोस्, चाँडै सल्टियोस् भनेर पर्खिने धेरै नेपालीहरू हुनुहुन्छ क्या। यसको सुधारको लागि न्यायालयमा अलिकति इनफ फन्डिङ अथवा बजेट छुट्याउँदाखेरि अलिक पर्याप्त मात्रामा बजेट छुट्याएर न्यायालयलाई चुस्त दुरुस्त बनाउनको लागि अझ बढी रिफर्मेटिभ कामहरू गर्नुपर्नेछ।
धेरैवटा कारणमध्ये एउटा कारण यो पनि हुनसक्छ।
हो, एकदमै एकदमै धेरै।
र यो अब चाहिँ के भन्नुहुन्छ, जस्तै पछिल्लो समय यस्ता कारणहरू त तपाईँले पत्ता लगाउनु भयो, भन्नु पनि भयो यो कारणले हुन्छ भनेर, जुन चाहिँ यो पछिल्लो समय सन्दीपको बारेमा चाहिँ यस्तो ढिलासुस्ती भइरहेको छ, यसको बारेमा छोटकरीमा राखिदिनुहोस् अन्तिम।
मैले भनेकै कुरा हो यो प्रक्रियागत कोर्टको प्रक्रियामा गइसके पछाडि खासमा संसदमा हामीले यो विषय उठान गर्न मिल्दैन, किनभने संविधानले नै हामीलाई अदालतमा प्रवेश गरेको मुद्दाको बारेमा बोल्नको लागि स्पेस दिँदैन, हामीले बोल्नै मिल्दैन एउटा कुरा होइन।
ओके ओके,
तर अब जे जस्तो प्रश्न यहाँहरूले गरिरहनु भएको छ यो चाहिँ कोर्टको प्रोसेससँग रिलेटेड छ र त्यो प्रोसेस चाहिँ विविध कारणले ढिला हुनुको पछाडि चाहिँ हाम्रो कोर्ट बजेट र समग्र कोर्टको हाम्रो सिस्टमलाई नै हामीले अब रिभ्यू गर्ने बेला भइसकेको छ।
बजेट पनि जोडिन्छ।
तर त्यहाँनिर इनफ मेन पावर र त्यहाँप्रति त्यहाँ अदालत जहाँ चाहिँ न्याय निसाफ गर्ने मुख्य ठाउँ हो, त्यहाँ चाहिँ राज्यको बजेटको हिसाबले दृष्टि चाहिँ साह्रै कम पुगेको हो। त्यो नै हो क्या एउटा मुख्य रिजन चाहिँ। बजेट हुन्थ्यो भने व्यवस्थापन गर्न सकिन्थ्यो धेरै कुराहरू।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।